हर्क साम्पाङको कतिपय कुराहरूमा इमान्दारी, श्रमप्रतिको सम्मान र राज्यप्रतिको कडाइ देखिन्छ। यो सकारात्मक पक्ष हो। तर आधुनिक संसारमा शिक्षा केवल कक्षा घटाउनु होइन। गुणस्तरीय शिक्षा, प्रविधिमय सिप, सृजनशीलता र अवसरको पहुँच नै विकासको मेरुदण्ड हो भन्ने यहाँ कमजोर देखिन्छ। मार्क्सवाद र हर्कवाद सार एउटै देखिन्छ। श्रमलाई समाधानको मूल मानिन्छ, भविष्यमा एउटा आदर्श समाजको बाचा गरिन्छ। त्यसैले मलाई यी दुवै वाद एउटै लाग्छ, सुन्दा साह्रै राम्रो, तर कहिले पुरा नहुने त्यो सपना जस्तो। हर्कवाद भन्छ, विद्यार्थीलाई 3 दिन मात्र पढाए पुग्छ, 12 कक्षापछि अनिवार्य सैनिक तालिम दिनुपर्छ, अनुशासन र श्रम गरेपछि देश आफै बन्छ। सिद्धान्त सुन्न अत्यन्तै आकर्षण छ, श्रमको सम्मान, समानताको सपना, तर व्यवहारमा त्यो चरण कहिले, कहाँ र कसरी पुरा हुन्छ भन्ने प्रश्न आजसम्म खुल्लै छ।